जिल्ला प्रशासन कार्यालय डोटीमा नागरिकता र राष्ट्रिय परिचय पत्र बनाउन चाहने सेवाग्राहीको भिड दिनानुदिन बढ्दै गएको छ। दशैं तिहार र विभिन्न जात्रा मनाउन घर फर्किएकाहरू एकैपटक सेवा लिन कार्यालय धाउँदा अत्याधिक चाप देखिएको हो।
म आएको बोक्टानदेखि शनिबार आएको आइतबार हुन्छ भनेर छिटो, तर यहाँ मान्छेको हो कि अब आफू आफू भित्री भित्री आफै गराइरहेछन् होइन। आई त सोमबार मङ्गलबार भइसक्यो, अब आजसम्म यो नागरिकता बनेको छैन। पैसा ल्याएको थियो खल्टीमा, पैसा पनि सिद्धिसक्यो।
यता साइलबाट आएको, यता पुग्न साइलबाट 3-4 घन्टा लागिहाल्छ। अनि भाडा पनि धेरै महँगो छ, एकजनाको 2000 जति लिन्छन्। धेरै गाह्रो छ नागरिकता बनाउन।
अत्याधिक चापको कारण सेवाग्राहीले सहज रूपमा सेवा पाउन सकिरहेका छैनन्। टोकन सिस्टम देखाएको भए पनि प्रयोगमा नआउँदा समस्या थपिएको हो। त्यसैले भिडभाड झन बढेको छ। भिडभाड बढेपछि कतिपय सेवाग्राहीले लाइन व्यवस्थापनमा सुधारको माग गरेका छन्।
अहिले छोरीको नागरिकता बनाउन आएको हो म। पहिले अब 1-2 घन्टा 2-4 घन्टा भन्दा एक दिनमा नागरिकता बनिन्थ्यो। अहिले त यति यो बेसालको जति मैले अहिलेसम्म भने अहिले कहिले देखेन, मैले धेरै घुइँचो देखेँ।
सामान्यतया दैनिक 60 देखि 70 जना सेवाग्राही आउनेमा अहिले 150 देखि 160 जना भन्दा बढी आउने गरेका छन्। भिड व्यवस्थापनको लागि कर्मचारीहरूले ओभरटाइम समेत काम गरिरहेका छन्।
पछिल्लो दिनमा जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीहरूको चाप अरू दिनको भन्दा अलि बढेको अवस्था तपाईँ हामी सबैले देखिरहेका छौँ। यो किन भन्दाखेरि हाम्रा ठुला चाडबाडहरू जस्तो दसैँ, तिहार, छठ लगायतका चाडबाडहरू थिए र त्यो चाडबाडको बेला जिल्ला बाहिर गएका व्यक्तिहरू अहिले जिल्लामा भित्रिएको अवस्था हो र जिल्लामा आउँदाखेरि सरकारी कार्यालयहरूबाट अथवा जिल्ला प्रशासन कार्यालयबाट लिनुपर्ने सेवाहरू लिएर जाउँ अथवा कसैको चाहिँ बिग्रेको विवरणहरू सच्याउनु पर्ने, कसैको प्रतिलिपि लिनुपर्ने, नयाँ नागरिकता नै बनाउनु पर्ने, राष्ट्रिय परिचयपत्र बनाउनु पर्ने, चाडबाडको बेला घर आएको बेला सरकारी कार्यालयबाट लिनुपर्ने सेवाहरू पनि लिएर जाउँ भन्ने जुन आम सेवाग्राहीहरूको सोचाइ छ त्यो कारणले चाहिँ पछिल्ला दिनहरूमा भिडभाड बढेको हो।
सेवाग्राहीलाई छिटो छरितो सहज तरिकाले सेवा दिनुपर्ने कार्यालयमा बढ्दो चाप र व्यवस्थापन चुनौतीबीच अहिले जिल्ला प्रशासन कार्यालय डोटी अत्याधिक व्यस्त बनेको छ।